यो घर 22 वर्षदेखि सम्पर्कविहीन भएका नारायण भनिने राजकुमार खत्रीको घर हो। यो घरमा 71 वर्षका डल्लु खत्री र 61 वर्षकी कौशिला खत्री बस्नुहुन्छ। 22 वर्षदेखि सम्पर्कविहीन भएका छोराको आशमा अहिले आमा बुवाको दिन जाने गरेको छ। दर्शकबिन, आज हामी यस घरमा रहेका बुढा बुवा र आमासँग कुराकानी गर्दैछौँ। आफ्नो छोरा हराएको 22 वर्ष भयो। त्यति बेला नारायण 19 वर्षका थिए। सामान ल्याउन घरबाट रुपौडिया बजार गएका नारायण एकाएक सम्पर्कविहीन भएभन्दा पछि 22 वर्षदेखि छोरा आउने आशमा बसिरहेका छन् बुवा आमा। बुढी आमा र बुवाले छोराको बाटो कुर्दा कुर्दा 22 वर्ष सकियो, तर छोरा अझै फर्केका छैनन्। यही फोटो हो दर्शकबिन, राजकुमार खत्री, जसलाई घरमा नारायण भनेर चिन्नुहुन्छ। उनका साथीभाइ पनि उनी आउने बाटो कुरेर बसिरहेका छन्। आज हामी उनका बुढा बुवा आमासँग कुराकानी गर्छौँ। घरमा अन्य सन्तान कोही पनि छैन। भाइ थिए, भाइको पनि भेरी हस्पिटलमा बिमारीका कारण निधन भयो। तर 22 वर्षदेखि आफ्नो छोराको बाटो कुरेर बसेका यी बुढा बुवा आमाको कथा यस्तो छ।
त्यतिखेर पसल थियो सर, अनि रुबडिया सामान लिन गएको, अनि हुहीँबाटै साइकल दिन्छु त देसिया राखेर हुहीँबाटै चाहिँ गएछ।
हजुर, साइकल पनि भेटाउनु भयो?
साइकल त भेटाएँ, एक हप्ता पछाडि साइकल लिएर आएँ मैले।
हजुर,
त्यहाँबाट दिल्लीसम्म पत्ता लाग्यो, बसमा आएको तपाईँको छोरो हामीसित यहाँसम्म, त्यो बस पार्कदेखि कता गयो भन्ने हामीलाई थाहा छैन भने हजुर।
त्यहाँभन्दा पछि उहाँ एकचोटि पनि घर आउनु भएको छैन, फोन गर्नुपर्ने।
न आएको छैन हजुर, न केही छैन। फोन त्यतिखेर चिठीको भर थियो, फोन यहाँबाट गर्न रुबडिया जानु पर्थ्यो, रुबडिया गएर फोन गरेको मैले
हजुर, ठ्याक्कै त्यो दिन याद छ तपाईँको? 59 साल कुन महिना थियो?
59 जेठमा सर।
जेठको महिनामा।
हजुर, जेठको लाग्दै हो, जेठको लाग्दै हो।
हजुर, तपाईँ आमा बुवा चाहिँ घरमा हुनुहुन्थ्यो?
हामी घरैमा थियौँ सर, हामी घरमै थियौँ।
यतापट्टि आमा हुनुहुन्छ। अहिले चाहिँ मनभरि पीडा छ। 20 वर्षदेखि चाहिँ 19 वर्षको छोरा सम्पर्कविहीन छन्, तर त्यो छोरा आउने आशमा आमा चाहिँ कुरेर बस्नु भएको छ। उहाँका अरू सन्तान छैनन् सायद मेरो ख्यालबाट,
टाढै छन्, भाइपट्टि छन्, टाढै छन् सर, सल्यानमा छन्।
सबै सल्यान हुनुहुन्छ।
हजुर, बाल दाजु हुनुहुन्छ, कान्छो भाइ छ, राइलो भाइ छ, उहीँ सल्यानमा छन् सर।
यहाँ तपाईँहरू मात्रै। कति वर्ष भयो तपाईँहरू सल्यानबाट यता आउनु भएको?
हामीहरू सल्यानबाट हामी 35 सालमा आएको सर यहाँ।
35 सालमा आउनुभयो।
हजुर,
एउटा मात्रै छोरा?
दुई भाइ छोरामा कान्छो छोरो 10 वर्षको भेरी अस्पतालमा बित्यो सर।
हजुर,
त्यति एउटै हो अहिले। हजुर,
त्यो छोरा पनि चाहिँ सम्पर्कविहीन हुनुभयो।
सम्पर्क बिन छ अहिले।
अब यी आमाका आँसुलाई पनि कमसेकम यदि राजकुमार खत्री नारायण चाहिँ, जसलाई चाहिँ गाउँ घरमा चाहिँ मायाले नारायण भनेर बोलाउनुहुन्छ। अब हेर्नुहोस्, अब यो एउटा भाइ हुनुहुन्थ्यो तपाईँको, भाइ बित्नुभयो, घरमा बुढा आमा अनि बुवा मात्रै हुनुहुन्छ। म थोरै आमासँग कुराकानी गर्छु। आमा, के छ भन्नु त? अब यो अब हामी सोध्नु पर्ने पनि अब सकिरहेको अवस्था छैन। हजुर, रोइराख्नु भएको छ, छोराको आशमा बस्नु भएको छ हजुर वर्षौंदेखि।
अब जसो तसो आइदिए हुन्थ्यो, जसरी भए पनि आइदिए हुन्थ्यो, जहाँ भए पनि खोजिदिनुहोस् हजुरहरूले। अब हाम्रो उपाय केही छैन।
यहाँ घरमा केही झगडा अथवा रिसाउने त्यस्तो केही भएको थियो आमा त्यो दिन?
नै थिएन,
सामान लिन गएको सर, केही भएन।
19 वर्षको छोरा कमसेकम उहाँले पनि त अब म इन्डिया जान्छु अथवा कमाउन जान्छु भनेर त्यसरी चाहिँ जानुभएको थियो कि कहिले?
नै होइन, होइन।
सामान लिन गएको सर, रुबडिया सामान लिन गएको पढ्थ्यो, 8मा पढ्थ्यो सर।
त्यही हो, अब पढ्थेन के अरे, अब पढ्थ्यो, आठमा पढ्थ्यो। अनि मैले पढ भन्ने जम्मै पढेपछि हामी त अनपढ भए पनि त पढ भन्ने भन्थे, मान्थेन। त्यसै भए त अलिअलि भन्ने त आफ्नो बच्चा बिग्रियो भने त कसले भन्छ र, कसरी सुधार्नको लागि भनेको हो कि।
पढ भन्नुभयो, पढ्न चाहिँ अलिकता पढाइ लेखाइमा मन थिएन।
त्यसले बढी ट्याङ्लीतिर लागेको थियो सर।
हजुर
त्यसले हजुरको त्यो मोटर, त्यो रेडियो बिग्रियो, अब त्यो मोटर ल्याउने, पङ्खा बनाउने, त्यहाँ पङ्खा यहाँ कहीँ थिएन।
हजुर,
त्यसले पङ्खा बनायो, हवाई जहाज बनायो, सारा सब बनायो।
के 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 यत्रो यत्रो थोत्रा मोत्रा बनाउँथ्यो।
त्योसित साथीहरू दङदास पऱ्यो सर। त्यसले अहिले कमार सिकेको त्यो मोटर, त्यो रेडियो बिग्रेका मोटर ल्याएर पङ्खा बनाउने, पङ्खा चलाउने।
हजुर,
जहाज बनायो, जहाज चलायो, त्यसले त बहुत टेक्निकल यहाँ भइरहेको छ। त्यो त अहिले मैले नि थियो हजुरको, बहुत बन्नेवाला मान्छे हो। त्यो किन गयो भागेर भन्ने मलाई त त्यो पो साँझ बिहान खाना खाने बेला खाने मनै लाग्दैन सर। अब अरूको अगाडि छैन पछाडि छैन।
20 वर्ष पुरै बित्यो, छोरा आज आउँछ कि भोलि आउँछ कि भन्दा भन्दै है।
हजुर हजुर
दर्शकबिन, आज हामी बाँके जिल्लाको खजुरा गाउँपालिका वडा नम्बर 2 को यो के गाउँमा आइपुगेका छौँ। 19 वर्ष अगाडि घरबाट केही सामान ल्याउनका लागि भारतीय सीमामा रहेको रुपौडिया बजारमा गएका 19 वर्षका नारायण नामले चिनिने राजकुमार खत्री भएको झन्डै 22 वर्ष भयो। घरमा कोही पनि छैनन्। आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, उहाँहरू पनि उमेर ढल्किसक्यो। उहाँहरूको पनि आज हो या भोलि हो उदाउँदो सूर्य जस्तै चाहिँ उहाँको जीवन भएको छ। तर त्यही छोरा आउने आशमा कुर्दा कुर्दै कुर्दा कुर्दै झन्डै 22 वर्षसम्म उहाँहरूले कति दुःख अनि पीडा सहनुभयो होला, त्यो भने चाहिँ भगवानलाई थाहा होला कि उहाँको आत्मालाई थाहा होला। अहिले यो समाजका मानिस पनि बुवाका छोरा आउँछन् भन्ने आशमा हुनुहुन्छ। हुन त सल्यान घर हो, सल्यानबाट बसाइ सरेर उहाँहरू चाहिँ यहाँसम्म पुग्नुभयो। यहाँ आउँदा एउटा छोरा बिमारीको कारणले गर्दा भेरी हस्पिटलमै गुमाउनु परेको पीडा छुट्टै छ। तर केही समय लगत्तै 19 वर्षको जवान छोरा सामान ल्याउनका लागि रुपडिया बजारमा जान्छन्। तर तिनै छोरा एकाएक सम्पर्कविहीन भइसके भन्दा पश्चात उहाँले ती छोराको चाहिँ खोजी त गरे, तर चाहिँ छोरा अझैसम्म सम्पर्कमा आउन सकेको अवस्था छैन। तस्बिर यही हो, तस्बिर हामी राखिदिन्छौँ। आज बुढा बा आमाले चाहिँ हामीलाई गुहार गर्नुभयो, बाबु हाम्रो छोरा हराएको 22 वर्ष भयो। धेरै छोराहरू भेटिएका छन्, धेरै छोराहरू वर्षौं पछि चाहिँ घर पुगेका छन्। आफ्ना आफन्त लगायत चाहिँ नयाँ सदस्यहरूलाई चाहिँ नचिन्ने समेत भएका छन्, तर सबै चाहिँ सकुशल घर फर्केको समाचारहरू देख्दा चाहिँ उहाँहरूले हामीलाई सम्पर्क गर्नुभयो। खासमा म बुवा हजुरलाई अब सोध्न चाहेँ होइन, अब के छ मिडियामा यसरी चाहिँ छोराको फोटोसहित राखे भने चाहिँ छोरा भेटिन्छ कि भन्ने आश हो?
हजुर। छोरालाई अब फोटो राखेर हजुरको सामान्यमा कहिले छोरो आउँछ कि भन्ने आश त्यति नै जसरी भए पनि त्यसलाई खोजी तलासी इन्डियातिर भए पनि जहाँ छ ज्यादा भए गोवातिर भन्छन्, यहाँ हल्ला गर्छन् साथीहरूले, गोवातिर हल्ला भन्ने मलाई शङ्का छ सर। जसरी भए पनि हजुरहरूले इन्डियातिर खोजी तलासी गरेर ल्याइदिनु।
गोवामा छन् भन्ने छ केही कुराहरू जानकारी?
मैले बाहिर बाहिरको हल्लाबाट सर अर्काले भनेको गोवामा फलानाको छोरो हुँ, भाइ बित्यो, म एउटै छोरो छु, पसल गर्दा गर्दा म सामान लिन गएको दिल्लीमा 5-6 वर्ष घुमे भनेर असमका त्यहाँ नेपालगञ्ज बस्ने रहेछन्, तिनीहरूले कुरा गरेको अर्कैले मलाई भन्यो फलानाको छोरो के गाउँ 54 नम्बर साइलाको छोरो हुँ, म दिल्लीमा 10-12 वर्ष बसेँ, अहिले गोवामा छ, म हामीसित काम गर्छ, के गाउँ भन्ने कता पर्यो भनेर तिनीहरूले त्यो असमकाले सोधे आउनु गरे त्यहाँ।
अर्काले हल्ला गरेको, अर्काले भनेको सर, अब हो कि होइन आफ्नो आँखाले देखिया छैन,
हजुर,
त्यो अर्कैले मलाई भनेको छ।
गोवामा छन् भन्ने कुराहरू चाहिँ कति वर्ष पहिला सुन्नुभयो?
मैले अहिले 3 वर्ष भयो सर, 3 वर्ष भयो सर।
3 वर्ष भयो। के छ आमा, छोराको अब गोवामा छन् भन्ने पनि अब एक किसिमको चाहिँ झुटो चाहिँ आशा चाहिँ आयो।
मैले सर जहाँ पनि हेराएँ, मैले जहाँ
खै छ कि छैन आशा छैन। अब त्यो अर्काले
के भन्नुहुन्छ
हेराउँदा पनि
त्यस्ता खबर
छोरालाई, के भन्नुहुन्छ
के भन्ने होला र, अब जसरी भए पनि यहाँ आओस्, जहाँ भए पनि भेट।
जहाँ भए पनि आउनु पर्यो, आफ्नो सम्पत्ति सम्हाल्न पर्यो। मेरो आज 45 दिनका प्लास्टर खोले, म भैँसी गोठभित्र लोटेर बत्ती मार्न गए बेला अब आफू आज हो कि भोलि हो सर, आएपछि आफ्नो के भएको टुक्रो मुक्रो सिँगालेर बसोस् भन्ने मलाई त्यही आशा छ।
हजुर, के भन्नुहुन्छ आमा?
म पनि त्यही हो, अनि आओस् जसो तसो हजुरले खोजी गरिदिनुहोस्। अब हजुरलाई बोलाएको एक पथ हो।
हेर्नुहोस् त नारायणजी, तपाईँलाई आमाले 9 महिना कोखमा राख्नुभयो, कति दुःख पीडा सहनुभयो होला, कति घाँस दाउरा गर्नुभयो होला। अहिले पनि बुवाले घरमा चाहिँ भैँसी पालेर गुजारा गर्दै हुनुहुन्छ। तपाईँ एक्लो छोरा, तपाईँलाई कुनै चिजको कमी त थिएन होला। त्यति हो, आमाले स्कुल जा बाबु, किताब राम्रोसँग पढ भनेकै भरमा तपाईँ चाहिँ त्यही कुराको कारणले गर्दा तपाईँ घर छोडेर जानुभयो होला। घर छोडेर गइसके भन्दा पश्चात अब म कसरी फर्कौँ भन्ने यदि सोचमा हुनुहुन्छ भने पनि तपाईलाई अहिले बुवा आमाले खोजिरहनु भएको छ। तपाई त घर छोडेर जानुभयो, तर बुवा आमालाई कति पीडा भयो होला त्यो जन्म दिने बुवा आमालाई थाहा हुन्छ। तपाई जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकपटक यी बुढा आमाको बुवाको मुख हेर्नुहोला। उहाँहरू उमेरले पनि मलाई लाग्छ कति वर्षको हुनुभयो बुवा?
म 71 वर्ष सर।
71 वर्षको भइसक्नुभयो।
71 वर्ष भइगयो।
हजुर, 61 वर्षको भइसक्नुभयो।
61
घरमा अन्य मान्छे कोही पनि छैनन्।
छैन, कोही छैन सर, कोही पनि छैन।
छैन।
अन्तिममा के भन्नुहुन्छ छोराले यदि भिडियो हेरिराख्नु भएको छ भने?
भिडियो हेरेर आज कमाइ काज नभए भने छोरा कमाइ काज केही नभए पनि छ, उसको लागि टुक्रो टाक्रे राखिदिएको छु, एउटा भैँसी पालिदिएको छु, आओस् गरोस् खाओस् घरै।
जहाँ छ आओ।
म त्यसलाई केही भन्ने होइन, सबै जम्मा छोरा लगाइदिने हो, पास गरिदिने हो। आएर आफ्नो सम्हालेर खान पर्यो। या बुहारी बिहा गरेर आउँछ भने बुहारी छोराछोरी नाति भए पनि ल्याएर आउनु पर्यो, घरमा जसरी भए पनि आउनु पर्यो।
त्यो त भेट भएछ आइजान्छ।
जे जस्तो अवस्थामा पनि तपाईँ चाहिँ स्वीकार्न तयार हुनुहुन्छ।
स्वीकार्नु तयारी छ म सर,
आउनु पर्यो।
आउनु पर्यो। अथवा हजुरको इन्डियामा बिहा गरेको छ भने पनि छोरा बुहारी छन् भने ल्याएर आओस्, पैसा नल्याओस्। छोरा बुहारी ल्याएर बिहा गरेको छ भने छोरा बुहारी ल्याएर घरमा आफ्नो घरमा आएर आफ्नो सम्पत्ति सम्हाल्नु पर्यो। हामी त आज कि भोलि
दर्शकबिन, हामी यति बेला चाहिँ बाँके जिल्लाको खजुरा गाउँपालिका वडा नम्बर 2 को के गाउँबाट प्रत्यक्ष रूपमा बोलिरहेका छौँ। 56 नम्बरको घर हो, 56 नम्बरको
54।
54
54 नम्बरको घर हो। 54 नम्बरको घर नारायण राजकुमार खत्रीको बुवा आमा बस्नुहुन्छ। यो घर उहाँकै नै हो। यदि विशेष गरिकन भारतमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, जसले सामाजिक सञ्जाल टिकटक, फेसबुक लगायत युट्युबमा चाहिँ यो भिडियो हेर्नुहुन्छ, कृपया सबैले भिडियो चाहिँ एकपटक सेयर गरिदिनु होला। यो तस्बिर हामी राखिदिन्छौँ। यो तस्बिर पनि नारायण राजकुमार खत्रीको हो। उहाँलाई यदि देख्नुहुने, भेट्नुहुने अथवा नेपालगञ्जको जी गाउँमा हाम्रा बुवा आमा बस्छन्, म नेपाल नगएको यदि
के गर्नु?
के बिग्रिन लाग्यो यार,
ल बोल न, के गाउँ से गाउँ पछि
पछि काट्न मिल्छ, बाहिर नबोलिदिनु होला।
ल भन न, ल फेरि भन।
नेपालगञ्जको खजुरा गाउँपालिका वडा नम्बर 2 मा रहेको के गाउँमा मेरो बुवा मम्मी बस्नुहुन्छ भनेको यदि कसैले सुन्नुहुन्छ अथवा देख्नुहुन्छ भने पनि म यो कारणले आएँ, यो समस्याले म आएँ, अब म घर कसरी जाउँ अथवा म घरै जान्न भन्ने मनस्थिति छ भने पनि, अथवा कुनै समस्याले तपाईँ चाहिँ ग्रसित हुनुहुन्छ, कुनै अप्ठ्यारोमा पर्नु भएको छ भने पनि कृपया तपाईँले चाहिँ हाम्रो भिडियो हेरिसकेभन्दा पश्चात उहाँ बुवा आमाको नम्बर पनि हामी राखिदिन्छौँ। यदि हाम्रो माध्यमबाट पनि तपाईँहरू चाहिँ घर परिवारसँग चाहिँ पुनर्मिलनका लागि चाहिँ अब अनुरोध गर्नुहुन्छ भने अथवा आउनुहुन्छ भने हामी ससम्मान सहित तपाईँहरूलाई चाहिँ यो घरसम्म चाहिँ पुर्याइदिने वातावरण चाहिँ एक किसिमको हामी मिलाइदिने प्रबन्ध गर्नेछौँ। र विशेष गरिकन भारतमा रहने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष त गोवाको कुरा गर्नुभएको छ, गोवामा रहने धेरै नेपालीहरू त्यहाँ रोजगारीको लागि काम गर्न जानुहुन्छ। गोवामा रहने दाजुभाइ तथा दिदीबहिनीहरूले पनि राजकुमार खत्री जुन घरमा चाहिँ नारायण भनेर चाहिँ उहाँलाई चिन्नु हुन्छ उहाँहरूलाई, र उहाँलाई देख्नुहुने या भेटाउनु हुने महानुभावहरूले चाहिँ तुरन्त तत्कालै सम्पर्क गरिदिनु हुनेछ भन्ने आशा पनि लिएका छौँ। र त्यसै गरिकन भारतको बेङ्गलोर छ लगायत चाहिँ थुप्रै भारतभरि हाम्रो भिडियो हेर्ने चाहिँ आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामी आग्रह गर्न चाहन्छौँ, राजकुमार खत्रीको खोजीका लागि भिडियो सेयर गरिदिनु होला। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तपाईँले चाहिँ दिनुहोला भन्ने अनुरोध गर्दै अहिलेको बसाइबाट म बिदा हुन्छु। नमस्कार।